नमस्कार, कान्तिपुर समाचारमा आज आफ्नो कार्यकालको एक वर्ष पूरा भएपछि प्रधानमन्त्रीले राष्ट्रका नाममा गरेको सम्बोधनले कति गर्ला आशाको सञ्चार? निराशावादीहरूका नाममा भन्दै प्रधानमन्त्रीले गरेको प्रश्न कतै आफ्नै नेतृत्वको सरकारको कार्यक्षमतामाथिको प्रश्न त होइन? कान्तिपुर समाचारमा आज हामी देखाउनेछौँ प्रधानमन्त्रीको सम्बोधनको हाइलाइटसँगै सुशासन स्थापनाको परीक्षामा सरकार अनुत्तीर्ण भएको रिपोर्ट कार्ड। रुसी सेनामा भर्ती भएका नेपालीबारे परराष्ट्र मन्त्रीको भनाइ छँदैछ, त्यही फौजबाट फर्किएका एक नेपालीको एक्सक्लुसिभ अन्तर्वार्ता पनि हामीसँग छ। इजरायल हमास युद्ध 81औं दिनमा चल्दा कति भयो क्षति र खेलकुदमा defending champion Kathmandu Rangers Nepal super लिगको उपाधि रक्षा गर्न असफल अनि उधौलीको रमाइलो र ज्यापो दिवसको रौनकसँगै यमरीको स्वाद पनि।
सुरु गरौँ आजका मुख्य समाचार। काम गर्न नसक्ने मन्त्रीलाई पद ओगटेर नबस्न प्रधानमन्त्रीको चेतावनी। आफ्नै कामप्रति पनि असन्तुष्ट, 80को दशकलाई तीव्र विकासको दशक बनाउने घोषणा।
सरकार असफल त भएन, तर मेरो आफ्नै हुटुटी अनुसारको परिणाम पनि आएको छैन।
रुसी सेनामा भर्ना भएकामध्ये 100 नेपाली हराइरहेको परराष्ट्रमन्त्रीद्वारा जानकारी। फौजमा रहेकाको यकिन संख्या सरकारसँग अझै छैन। भागेर नेपाल फर्केकाहरू भन्छन् तस्करले फसाए। देशभर उधौली, धान्यपूर्णिमा र योमरी पुन्हींको रौनक, नयाँ अन्न र प्रकृतिको पूजा, मौलिक संस्कृति र परम्परा जोगाउन युवा पुस्ताको रुचि। इजरायल र हमासबीच 81औं दिन पनि युद्ध जारी। 24 घण्टामा इजरायली हवाई आक्रमणमा 250 प्यालेस्टिनीको मृत्यु। गाजाका सयौं स्थानमा सेनाको छापा। र साबिक विजेता काठमाडौँ रेन्जर्सलाई 3-0 गोलले पराजित गर्दै ललितपुर सिटी नेपाल सुपर लिगको दोस्रो क्वालिफायरमा फाइनल प्रवेशका लागि पोखरासँग पर्सि खेल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले अब सरकारको कार्यशैली परिवर्तन गर्ने घोषणा गर्दै कमजोर कार्य सम्पादन भएका मन्त्रीहरूलाई छुट नदिने बताएका छन्। दाहालले आफ्नै कार्यशैली पनि फेर्ने बाचा गरेका छन्। सरकार गठनको एक वर्ष पुगेको अवसरमा आज राष्ट्रका नाममा सम्बोधन गरेका प्रधानमन्त्री दाहालले कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई पनि माफ गर्ने स्थितिमा आफू नरहेको बताए। कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहन नहुने उनको भनाइ छ।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
उनले यो एक वर्षको अवधिमा सरकार असफल नभए पनि आफूले सोचे अनुसारको काम गर्न नसकेको स्वीकार गरे। सरकारको कार्यशैली बदल्ने घोषणा गरेका दाहालले अब आफू पनि केही पूर्वनिर्धारित र अपरिहार्य बाहेक अन्य कार्यक्रममा सहभागी नहुने र नयाँ कार्यशैलीका साथ काम गर्ने पनि बताए। दाहालले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले उठाएका चासोको सम्बोधन गर्ने भन्दै त्यसका लागि आवश्यक सबै गाँठा चाँडै फुकाउने पनि दावी गरे।
म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा देखिएको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ।
संसदमा विचाराधीन विधेयकलाई हिउँदे अधिवेशनबाट पारित गर्ने र शान्ति प्रक्रियाका बाँकी काम आम सहमतिमै टुङ्ग्याउने प्रतिबद्धता पनि उनले जनाएका छन्। यस्तै विश्वविद्यालयमा हुने राजनैतिक भागबण्डा अन्त्य गर्ने पनि उनको भनाइ छ। कमजोर कार्यक्षमता भएका राजदूतलाई फिर्ता बोलाउने तयारी भइरहेको पनि दाहालले बताएका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा शासकीय सुधार आयोग गठन गर्ने, भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणको तयारी, औषधिमा आत्मनिर्भर बनाउने र मेलम्चीको पानी काठमाडौँ ल्याइने गरी तयारी भइरहेको पनि उनले बताएका छन्। नेपालभित्र केही हुँदैन भन्ने भाष्य सृजना गर्न खोजिएको र त्यो सत्य नभएको भन्दै उनले त्यसको प्रतिवाद समेत गरेका छन्। खेलकुद क्षेत्रमा लगानी बढाउने र भौतिक पूर्वाधार विकासमा पनि जोड दिने प्रतिबद्धता पनि दाहालले व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्षको कार्यसम्पादन कमजोर रहेको टिप्पणी प्रमुख प्रतिपक्षी दल एमाले गरेको छ। विपक्षीले त आलोचना गर्ने नै भए सत्तारूढ दलकै नेताले समेत प्रधानमन्त्रीको काम वर्षको कामको फेहरिस्तले कमजोर देखाएको भनी आलोचना गरेका छन्। प्रधानमन्त्रीले गरेको राष्ट्रको नाममा गरेको सम्बोधनलाई विपक्षी एमाले दाहालको एक वर्षको सस्तो लोकप्रियताको दावी भनेका छन्। आफूले नगरेको कामलाई समेत जोडेर एक वर्षको कार्यसम्पादन प्रस्तुत गरेको भन्दै उनको प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल समेत कमजोर रहेको एमालेको निष्कर्ष छ। बाहिरी सम्बन्ध, अर्थतन्त्र, सामाजिक सम्बन्धहरूका सूचक र नागरिकहरूको निराशाले एक वर्ष व्यर्थ रहेको विपक्षीको टिप्पणी छ।
स्रोत बिनाको कार्यक्रम घोषणा त आवादारी कुरा न हुन्छ। दोस्रो चाहिँ जब हामी एक वर्षको कुरा गर्दैछौँ भने एक वर्ष ती कामहरू गर्नका लागि केले रोकेको थियो त? उहाँलाई सर्भिस डेलिभरी दिनको निम्ति या जनतालाई चाहिँ उत्साहित हुने गरी काम गर्नको निम्ति केले रोकेको थियो, त्यसबारेमा पनि उहाँले बोल्नु भएन। त्यसो भएर यो खोक्रो आश्वासनको एउटा चाहिँ प्याकेज मात्रै उहाँले बाँड्नुभयो भन्ने मलाई लाग्छ।
सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दाहालले एक वर्षमा आफूले गरेको कामलाई लिएर गरेको सम्बोधन कमजोर भाषण भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको गल्ती स्वीकार गरेर अघि बढ्ने प्रतिबद्धता सकारात्मक भए पनि कार्यान्वयनले मूल्याङ्कन गर्ने थापाको भनाइ छ।
थोरै थोरै कुराहरू भयो, धेरै गर्न बाँकी छ, गर्न सकेन भन्ने कुराको स्वीकारोक्ति ठिक छ, नयाँ ढङ्गले यात्रा गर्छु भन्ने कुराको सङ्कल्प ठिक छ, गर्न सकिनँ भने छोड्छु भनेको कुरा ठिक छ, होइन? तर यो सबै कुरा आजको लागि ठिक छ, यो त्यो अनुसारको परिणाम आउँछ कि आउँदैन त्यसलाई हामीले नजिकबाट प्रत्येक दिन निहाल्दै हेर्दै जाने हो।
आगामी वर्षको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएर बजेट निर्माणको काम गर्ने दाहालको दावी छ, तर प्रधानमन्त्रीका दावीहरूले आशाको सञ्चार गर्ने सम्भावना भने कमै देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नीति, योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने बताएका छन्। कार्यकालको एक वर्ष पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै दाहालले प्राथमिकतापूर्ण योजनाहरूमा विनियोजन हुन नसकेकाले बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्न लागेको बताए। तर सम्बोधनमा उनले अर्थतन्त्रका बाह्य सूचकलाई देखाएर सरकारका कमजोरीको बचाउ गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता फागुनमै पेश गर्ने गरी तयारी गरिएको बताए। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले विकास निर्माणको कामले गति लिन नसकेको स्वीकार्दै पूर्वाधार विकासका लागि आवश्यक परे सङ्कटकाल नै घोषणा गर्ने गरी अघि बढ्ने प्रतिबद्धता जनाए। कामलाई गति दिन पूर्वाधारमा कम्तीमा 2 सिफ्टमा काम हुने र ब्यारेक मोडलमा लगिने उनको भनाइ छ।
अब पूर्वाधारमा कम्तीमा 2 सिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यवहारिक छलफल गरिरहेको छु। 80को दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ।
प्रधानमन्त्री दाहालले वैशाखको लगानी सम्मेलन अघि नै देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्ने उल्लेख गर्दै देशको क्रेडिट रेटिङदेखि उद्योग दर्तालाई सहजीकरण गर्ने सम्मका योजना दोहोऱ्याए। भारतसँग मात्र नभई बङ्गलादेश र चीनसँग पनि विद्युत व्यापार गर्ने, उद्योग दर्तालाई सहजीकरण गर्ने र देशमा औद्योगिक वातावरण सिर्जना गर्ने लगायतका कुरालाई प्रधानमन्त्रीले प्राथमिकतामा राखेका छन्। व्यवसायी तथा अर्थविदहरूले सरकारले आफ्ना घोषणालाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्।
यो विगतको एक वर्षको समीक्षा गर्नुभन्दा पनि भावी कार्यक्रमहरूले धेरै आशा जगाउने देखिन्छ। तर अब त्यो आशा जगाउने कार्यक्रम आएपछि त्यसको कार्यान्वयन कसरी हुने हो आगामी दिनमा, त्यो त अर्थतन्त्रको इन्डिकेटरहरूले आफै प्रश्न गरिदिनेछ देशको अगाडि।
देखाएको कुराहरू नराम्रा छैनन्, राम्रा छन्, तर मुख्य कुरा के छ भन्दाखेरि त्यसको कार्यान्वयन चाहिँ गराउने सन्दर्भमा उहाँले आफ्नो पार्टीलाई, आफ्नो साझेदार यो गठबन्धनमा रहेका पार्टीहरूलाई, मुख्य गरेर कर्मचारी प्रशासनलाई कतिको ग्रिपमा राख्न सक्नुहुन्छ।
प्रधानमन्त्री दाहालले ठूलो लगानीमा बनेर पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेका भैरवा र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानका लागि सहुलियतको पनि घोषणा गरे। त्यस्तै सहुलियत दरमा किसानलाई ऋण दिलाउनेदेखि किसान सूचीकरण गरेर अनुदान दिनेसम्मका कार्यक्रम उनले सम्बोधनमा उल्लेख गरेका छन्। उनले 80को दशक तीव्र विकासको दशक हुने घोषणा पनि गरे। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व सम्हाल्दा 3 महिनाको वस्तु तथा सेवालाई मात्र धान्ने विदेशी मुद्रा सञ्चित रहेकोमा अहिले 11 महिनालाई पुग्ने गरी वृद्धि भएको बताए। उनले 26% रेमिट्यान्स बढेको भन्दै जस लिन खोजेका छन्। कान्तिपुर समाचारका लागि भरत रावल र सुमन पन्थ, काठमाडौँ।
संसदमा तेस्रो दलको हैसियत भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गत वर्षको पुस 10 गते सत्ताको नेतृत्व गर्ने अवसर पाए। सत्तारोहण गर्दा सुशासनलाई प्राथमिकतामा राखे पनि बितेको एक वर्षमा उनी सुशासनमै बढी चुकेका छन्। गठबन्धन र सत्ता जोगाउन धमाधम मुद्दा फिर्ता र कैद मिनाहा गरेका दाहाल पीडितको न्याय र सुशासनमा संवेदनशील देखिएनन्।
गत वर्ष पुस 11 गते प्रधानमन्त्रीको शपथ लिएर सत्ताको नेतृत्व गर्दा पुष्पकमल दाहालले सुशासनलाई पहिलो प्राथमिकतामा राखेका थिए। एमालेको साथ लिएर सत्तारोहण गरेका दाहालले एक महिनामै साझेदार बदलेर कङ्ग्रेससहितका दलको समर्थनमा सरकार बनाए। तर दाहालले सबैभन्दा धेरै सम्झौता सुशासनमै गरे। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको थरुहट आन्दोलनमा 8 प्रहरी र 1 नाबालक मारिएको घटनामा तिनै तहका अदालतले दोषी ठहर गरेको रेशम चौधरीलाई जेलमुक्त गर्न कुनै कसर बाँकी राखेनन्। रेशम गठबन्धनमै रहेको दल नागरिक उन्मुक्ति पार्टीका संरक्षक हुन्। दाहालले उनकी श्रीमती रञ्जितालाई भूमि व्यवस्था मन्त्रालयको जिम्मा दिएका छन्। यति मात्र होइन, सरकारले त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेलाई मरणासन्न हुने गरी आक्रमण गर्ने विरुद्ध मुद्दा नचलाउने निर्णय पनि 2080 असार 3 मा गरायो। उनीहरू सबै कङ्ग्रेस निकट नेविसंघका कार्यकर्ता भएका कारण मुद्दा नचलाउने निर्णयमा सरकार पुगेको थियो। घाइते शरीर बोकेर जिल्ला अदालतमा अनसन बस्न गएका चलाउनेलाई प्रहरीले बाहिर निकालेको थियो, जबकि ती घटनाका आरोपी हरि आचार्य, योगेन्द्र राउल, रूपेश शाह, रबिन कुमार लामा, निरज राणा मगर र सयुज श्रेष्ठलाई दोषी ठहर गर्दै 2 वर्ष कैद सजाय तोकेको छ। दाहाल प्रधानमन्त्री भएपछि नै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको गम्भीर घटना सार्वजनिक भयो। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डेसम्मको संलग्नता देखिएपछि प्रहरीले निर्ममताका साथ अनुसन्धान अगाडि बढायो। सुरुवातमा सरकारले केही कठोरता अपनाएको देखिए पनि कङ्ग्रेसका नेता खाँड पक्राउपछि दाहालले अनुसन्धान कमजोर बनाए। पीडितहरूको जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु गर्न नपाउँदै अनुसन्धानको नेतृत्व गरेका एआइजी श्याम गेवाली, एसएसपीहरू मनोज केसी र दानबहादुर कार्कीलाई सरुवा गरे। त्यस यता भुटानी शरणार्थीको मुद्दा अगाडि नै बढ्न सकेको छैन। खाँड 7 महिना कारागार बसेर छुटिसकेका छन्। ललिता निवास जग्गा प्रकरणमा पनि सरकारको साथ देखिएन। सिआइबीले 5 वर्ष लगाएर अनुसन्धान गर्यो। कृत्य र सङ्गठित अपराधमा सिआइबीले मुद्दाका लागि सिफारिस गरे पनि सरकारी वकिल कार्यालय पुगेपछि भदौ 10 गते कृत्यमा मात्रै मुद्दा अदालतमा पुग्यो र सबै धरोटीमा छुटे। दाहालको यो एक वर्षमा पीडितले न्याय नपाउने बाटो यतिमै रोकिएन। यस वर्ष पनि संविधान दिवसको अवसरमा 667 जनाले अपराधको सजायबाट कैद मिनाहा र माफी पाए। तीमध्ये सबैभन्दा धेरैजना हत्या अभियोगमा सजाय पाएकाहरू छन्। सजाय भोगेकाहरूमध्ये 50% कैद भुक्तान गरेका 37 र 40% कैद भुक्तान गरेका 134 जनाले माफी पाए, जसमा थिए नेपालगञ्जका रिगल ढकाल पनि। खुणाले हानेर मान्छे मारेको आरोपमा जन्मकैदको सजाय भोगिरहेका ढकाललाई कङ्ग्रेस निकट भएका कारण कैद मिन्हा गरेपछि श्रीमती भारती शेर्पा न्याय खोज्दै काठमाडौँ आइपुगिन्। राज्यले पीडितभन्दा पीडकलाई प्राथमिकतामा राखेपछि अदालतले त्यसलाई उल्ट्याएर रिगललाई फेरि कारागार नै पठाएको छ। दाहाल गठबन्धन सरकारको एक वर्षमा सुशासनमा देखिएको यो विचलनले कानुनी मात्र होइन, राज्य पीडितको पक्षमा नरहेको देखाउँछ। त्यस्तै विमानस्थलबाट भएको 60 किलो सुन तस्करी प्रकरणमा आफ्नै पार्टीका नेता कृष्णबहादुर महरा मुछिए पनि कारवाहीबाट जोगिए भने राजधानी विवादमा मुद्दा खेपेका रवि लामिछानेलाई पनि दाहालले दोस्रो पटक विश्वासको मत लिँदा समर्थनका लागि महाधिवक्ता कार्यालय मार्फत मुद्दा नचलाउने निर्णय गराएर जोगाए। नागरिकले अपेक्षा गरेको कानुन कार्यान्वयन र पीडितको न्यायको विषयलाई सरकारले सधैँ राजनैतिक दाउपेचको विषय बनाइरह्यो। गठबन्धन दलहरूसँगको सम्झौता अनुसार अब दाहालसँग एक वर्षको समय बाँकी छ। आगामी एक वर्ष सत्तामा टिकिरहेको अवस्थामा उनले गर्ने गतिविधि अबका आगामी राजनीतिक भविष्यलाई समेत निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 नेपाली हराइरहेको र घाइते भएको उजुरी आएको बताएका छन्। परराष्ट्र मन्त्री साउदले काम गर्न, अध्ययन र भ्रमण भिजामा गएका नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको आशंका गरिएको र करिब 200 नेपाली संलग्न रहेको बताए। मन्त्रालयमा आएको उजुरीका आधारमा रुसी सेनामा त्यसभन्दा बढी नेपाली भर्ना भएको हुन सक्ने मन्त्री साउदको भनाइ छ।
परिवार आफन्तजन को माध्यमबाट केही मान्छेहरू 100को हाराहारीमा मान्छेहरू हराइरहेका या घाइते भएका सूचनाहरू आएका छन्, उजुरीहरू आएका छन् र यसको बारेमा सरकार आवश्यक छानबिन, सोधपुछ र कूटनैतिक पहल गरिरहेका छ। लगभग 100को हाराहारीमा छ कि भन्ने हामी कहाँ उजुरी आएका छन्। सबै तथ्यहरू चाहिँ हामी अध्ययन गर्दैछौँ।
रुसी सेनामा भर्ना भएका मध्ये 7 जना मारिएको सूचना रुसी सरकारले नै दिएको उल्लेख गर्दै मन्त्री साउदले रुसी सेनामा नेपालीलाई सहभागी गराइएको बारे त्यहाँको सरकारसँग चासो राखिएको जानकारी दिए। रुसमा 100 जना हराइरहेको र घाइते भएको उजुरी उनीहरूका परिवार र साथीभाइले जानकारी दिएको साउदले बताए। नेपालस्थित रुसका राजदूतलाई मन्त्रालयमा बोलाएर नेपालको चासोलाई रुसी सरकारसम्म पुर्याउन स्पष्ट सन्देश दिएको समेत साउदको भनाइ छ। सरकारले रुसमा नेपाली नागरिक सैन्य भर्तीमा जान नपाउन् वा नजाउन् भनेर नो अब्जेक्सन सर्टिफिकेटको प्रबन्ध गरिएको पनि मन्त्री साउदले जानकारी दिए। यस्तै युक्रेनमा बन्दी बनाइएका नेपालीलाई नेपाल फर्काउन पहल भइरहेको पनि उनले बताएका छन्। अहिलेसम्मको विवरण अनुसार हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको जीवन सुरक्षित नै रहेको दावी गर्दै मन्त्री साउदले उनको रिहाईका लागि सरकारले पहल गरिरहेको पनि बताएका छन्। सरकारले नै रुसमा 100 नेपाली हराइरहेको बताइरहेका बेला केही नेपाली भने रुसी फौज छाडेर नेपाल फर्किन सफल भएका छन्। मानव तस्करको प्रलोभनमा परेर रुस पुगेर फर्केका एक युवकलाई हामीले भेटेका छौँ। रुसी फौजबाट भागेर नेपाल आइपुग्न सफल तिनै युवासँग हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठले उनको भोगाई सोधेका छन्।
रसियासम्म पुग्ने जुन त्यो व्यक्तिहरू थिए उनीहरूको सम्पर्कमा कसरी पुग्नु भयो?
मेन चाहिँ हामी टिकटक चलाइने क्या रे धेरै, अनि टिकटकमा एकदम ट्रेन्डै थियो त्यति बेला नेपालीहरू जाने क्रममा। टिकटकमा देखियो, त्यसपछि लैजाने भनेर उनीहरूले एउटा भ्याकेन्सी टाइपकोहरू के त रसिया जानु पर्यो भने कन्ट्याक्ट गर्नु होला भनेर त्यहाँ नम्बर देखियो। अनि हामीले त्यसरी नम्बरमा कन्ट्याक्ट गरेपछि उनीहरूले पासपोर्ट लिएर आउनु भन्ने, पासपोर्ट दिएपछि 1.5 लाख पनि दियो हामीलाई उनीहरूलाई भिजा लगाउनलाई। त्यो भएपछि हामी इमिग्रेसनमा, इम्बेसीमा कहीँ केही जानु परेन, भिजा लगाएर लिएर आइदिए, पासपोर्ट हातमै लिएर आइदिएपछि यहाँ नेपालबाट जान त्यति बेला बन्द भइसकेको थियो, भिजा चाहिँ लायो अनि जान त बन्द भएको थियो प्लेन एयरपोर्टहरूमा। त्यसपछि इन्डिया हामी गाडीमा यहाँको एउटा मान्छेले लिएर गयो, गाडीमा लगेपछि हामी इन्डियाको दिल्लीबाट अनि प्लेनमा त्यहाँबाट ट्रान्जिट हुँदै हुँदै देशहरूमा अनि वहाँ मस्को पुगियो।
त्यहाँ कति मान्छेसँग भेट भयो? जस्तो नेपालीहरू कति थिए? तपाईँहरू कतिवटा क्याम्पसम्म उक्लिँदाखेरि नेपालीहरू कति थिए? त्यहाँ नेपालीहरूको अवस्था कस्तो थियो? के के देखियो त?
त्यहाँ 54 जना त हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। अनि त्यो बाहेक हामी पुग्ने बित्तिकै त्यहाँ के गर्दो रहेछ भने जस्तै हामी पुग्यौँ भने हामीभन्दा अगाडिको ग्रुपलाई हामी पुग्ने बित्तिकै त्यहाँबाट मुभ गराइहाल्दो रहेछ। त्यस्तै नै ब्यारेकमा भेटियो ल नेपाली त 100-150 जनासँग भेट भयो, उहाँहरू सबै कन्ट्याक्टविहीन हुनुहुन्छ अहिले त्यो ब्यारेकबाट माथि गएकोहरू चाहिँ। एउटै मात्र रुम हुन्थ्यो क्या त्यसरी पानी तताएर खाने, अनि त्यहीँको मान्छेहरूले खान्थे, अनि उनीहरू नभएको मेसो पारेर हामीले तताएर पानी खाइन्थ्यो। कति बिरामी हुनुहुन्थ्यो त्यहाँ दाईहरू, धेरै बिरामी हुनुभएको थियो। अब चाहेर नि म बिरामी छु भन्यो भने नि उनीहरूले निस्किन दिँदैन थियो, यहीँ उपचार हुन्छ, तँलाई के भएको छ, तँलाई ठिक भएपछि मात्र माथि लैजान्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
कसरी त्यहाँसम्म पुगेर अहिले आउनुभयो?
अनि हामी दुईजना पनि भाग्ने त एक दुई दिन अगाडिदेखि नै प्लान बनायो। अनि पछि पछि गेटबाट नेपालीलाई निस्किन दिनै छोडेछ के, सामान किन्न जान्छु भन्यो भने नि हामी यहीँ ल्याइदिन्छौँ, के चाहियो तँलाई भन्थ्यो कि उनीहरूले। फोहोर फाल्ने ठाउँभन्दा अगाडि थोरै वाल अलिकति पल्टियो जस्तो थियो कि वाल, अनि त्यही देशको मान्छेहरू चाहिँ त्यहाँबाट भागेको देखेको थियौँ एक दिन हामीले। अनि त्यहाँबाट त्यही फोहोर फाल्ने ठाउँको त्यो थोरै भत्केको वाल जस्तोबाट फिर्केर बाहिर आइयो। अनि बाहिर त्यो वालबाट फडालेको झ्याम्मै हिउँमा परियो, हिउँ कम्मरसम्म आउने हिउँ थियो। अनि ठ्याक्क रेलको बाटो रहेछ क्या त्यहाँ, रेल अप डाउन गर्ने रेलको पट्री रहेछ। त्यहाँ गएपछि अब यता तल माथि कहाँ भाग्ने केही थाहा थिएन त्यहाँ निस्केपछि। अनि रेल उतै माथितिर गयो भने चाहिँ हाइवे त्यतै होला भनेर यत्तिकै गेसको आधारमा भागियो। हामी त्यसरी रेलको पट्री पट्री भागेर आइयो, लगभग 14-15 किलोमिटर भागेपछि ठ्याक्क हामी हाइवेमा आइयो, पुलमा आइयो। हाइवेको पुल रहेछ त्यहाँ। अनि पुल मुनि बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ 5-10 मिनट। अनि पसिना ससिना ओभायो। अनि आर्मीको कपडाहरू नि सबै त्यहीँ फुकालेर फाल्यौँ, फाल्न मिल्ने जति। अनि त्यसपछि वहीँको साथीहरूलाई स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ट्याक्सी बुक गरिदिनु भनेर पहिला नै भनिरहेको थियौँ कि हामी भाग्यौँ भने चाहिँ बुक गरिदिनु होला भन्थ्यौँ, हुन्छ भन्थे। अनि त्यसपछि हामीले लोकेसन पठाइयो साथीहरूलाई, उहाँहरूले ट्याक्सी बुक गरिदिनु भयो। अनि आइयो मस्को आएपछि त त्यो रात चाहिँ आनन्दले बसियो। उहाँहरूले होटेल पनि खोजिदिनु भयो। अनि यहाँ घरबाट टिकटहरू काटेर पठाइदिनु भनेर भनियो। अनि टिकट सिकट सबै पठाइदिनु भयो। अनि इन्डियाको टिकट काटेर इन्डियासम्म आइयो। अनि त्यहाँबाट त आइहालियो। त्यहाँ आएपछि त
त्यहाँ भएका नेपालीहरू चाहिँ के भन्छन्? उनीहरू यहाँ स्वदेश फर्कन चाहँदैनन्, नेपाल आउनका लागि परराष्ट्रसँग भन्ने, त्यहाँको एम्बेसीमा भन्ने केही पनि गरेको छैनन्।
गरेको सर मै हुँदा पनि गरे हो हामीले एमबिसीमा खै त्यति रेस्पोन्सै भएन। अब होलान् प्रक्रियाहरू के होलान् त्यो चाहिँ थाहा भएन, तर हामीले त्यहीँको नम्बर खोजेर गरेको। हामी यसरी ब्यारेकमा 50 जना छौँ, फँसेछौँ, हामी यहाँबाट निस्किन चाहन्छौँ भनेर एम्बेसीलाई भन्यौँ। भनेपछि उहाँले म तपाईँहरूसँग धेरै बेर बोल्न मिल्दैन, तपाईँहरू केही गरेर भागेर यहाँ आउनुभयो भने हामीले नेपाल पठाइदिन सक्छौँ, नत्र हामीले त्यो ब्यारेकबाट केही गर्न सकिन्न हजुरहरूलाई। झन् उल्टो के भन्यो भने अब दुई तिनचोटि फोन गरियो नि त हामीले त बुझ्नलाई, मलाई धेरै फोन नगर्नु होला, यहाँ थाहा पायो भने उल्टो हामीले भगाए जस्तो हुन्छ भन्ने कुराहरू गर्नुभयो।
कति नेपालीहरू त्यसरी भाग्न सक्दो रहेछन्, खोज्दो रहेछन्, केही थाहा भयो त्यहाँ बस्दाखेरि?
त्यहाँ भएको एउटाले पनि बस्न चाहेको मैले कसैले पनि सुनिनँ, जसले पनि कसरी भाग्ने होला, केही कन्ट्याक्ट छ कि भनेर म्यासेज यति आउँथ्यो त्यहाँ। टिकटक मात्र चल्थ्यो, अरू केही चल्थेन, टिकटक र वाट्सएप चल्थ्यो। अनि अब त्यही टिकटक चलाइन्थ्यो, चलाएपछि माथि माथि भएकोहरू पनि म्यासेज गर्थे। अनि कतिले हजुर तलकै क्याम्पमा हुनुहुँदो रहेछ, त्यहीँबाट भाग्नु, यहाँ माथि आउने कामै नगर्नु, यहाँबाट सम्भवै छैन भाग्न, बाँच्ने पनि 0% पनि छैन अहिले त, बाँच्दै बाँच्दैन कोही पनि, युद्धमा गएको फर्किने भनेको एक दुईजना हो अरे कि, एउटा सिँगै ग्रुप गयो भने कति त त्यही पनि फर्किन्नन् रे। अनि त्यसरी भाग्नु भन्यो, सबै भाग्न खोजेको छैन, त्यहाँ बस्न त कोही खोजेको छैन। उहाँहरू एकदम रुनुहुन्छ जति बेला नि, के गरी भाग्ने होला, कसरी भाग्नुभयो, आइडियाहरू दिनु, नेपाल सरकारले के गरेछ, केही गरेछ कि नै, ठाउँमा सम्बन्धित ठाउँमा हाम्रो कुराहरू पुर्याइदिनु होला भनेर धेरैले म्यासेज कलहरू गर्नुहुन्छ वाट्सएपमा। अब गर्ने त के, हामीले पनि हामी नि बल्ल बल्ल आयो।
यो कुराकानीको पुरा भिडियो कान्तिपुर टेलिभिजनको वेबसाइट kantipurtv.com मा हेर्न सकिन्छ।
मानव तस्करको जालोमा परी अवैध रूपमा रुसी सेनामा भर्ना भएका युवालाई स्वदेश फर्काउने पहलका लागि बाँकेका स्थानीय तहले अभिभावकहरूसँग आवेदन माग्न थालेका छन्। बाँकेको खजुरा गाउँपालिकाका 3 युवा रुसी सेनामा भर्ना भएको पुष्टि भइसकेको छ। मानव तस्करको समूहले 6 लाखदेखि 8 लाख रुपियाँसम्म लिएर युवालाई काठमाडौँबाट दुबई हुँदै रुससम्म पुर्याउने गरेका छन्। आफ्नो क्षेत्रमा युवा पनि रुसी सेनामा भर्ना भएको खबर पाएपछि उनीहरूलाई फिर्ता ल्याउन आग्रह गरिएका आवेदन स्थानीय तहले अभिभावकसँग माग्न थालेका हुन्।
जस जसको घर परिवारबाट रसिया र युक्रेन जस्ता देशहरूमा भर्ती भएको भन्ने जानकारी छ, जो मार्फत जानुभएको हो, उहाँहरूले यहाँ औपचारिक रूपमा जानकारी गराइदिनु भयो भने हाम्रो सरकारी संयन्त्र मार्फत रोजगार शाखा, श्रम तथा रोजगार शाखाहरू मार्फत हामी चाहिँ परराष्ट्र मन्त्रालय, श्रम विभाग, कन्सुलर विभाग सबैमा जानकारी गराउँछौँ।
उता रुसी सेनामा भर्ना भएका नेपालीलाई घर परिवारसँग टेलिफोन सम्पर्क गर्न समेत नदिने र दिइहाले पनि आफ्नो अवस्थाबारे प्रष्ट बोल्न रोक लगाउने गरिएको उनीहरूका आफन्तले बताए। रुसी सेनामा भर्ना भएका खजुरा गाउँपालिका बाबा स्थानका रोशन विककी श्रीमती पवित्रा विक कहिलेकाहीँ आफ्ना श्रीमानसँग फोनमा बोल्ने मौका पाउने गरेको, तर कुरा गर्दा गर्दै खोसेर काटिदिने र हकार्ने गरेको बताउँछिन्।
नै आफूसँग छैन अरे, दिँदैन अरे उसले, उसँगै छ मोबाइल सबैको। उहाँहरूले चाहिँ उसले चाहिँ यो पठाउने मेन पावरले चाहिँ उसले जस्तै ग्रुप च्याट हुन्छ नि त्यस्तै गरेर उसले कुरा गराइदिँदो रहेछ हामीसँग। उहाँको मोबाइलमा चाहिँ सम्पर्क भएको छैन।
मानव तस्करले रोशनलाई गत असोज 9 गते काठमाडौँबाट दुबई हुँदै रुस पुर्याएका थिए। रोशनका अतिरिक्त खजुराका अन्य दुई युवालाई पनि अवैध बाटोबाट रुस पुगेको जनाइएको छ। तर उनका अभिभावक यसबारे खुलेर कुरा गर्न चाहँदैनन्। सरकारले पनि रुसी सेनामा रहेका नेपालीलाई फिर्ता ल्याउन कूटनीतिक प्रयास थालिसकेको दावी गर्दै आएको छ, तर त्यसको कुनै परिणाम देखिएको छैन। सिन्धुली प्रहरीले एकजना महिलालाई बाँधेर मरणासन्न हुने गरी कुटपिट गरेको घटनामा 7 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको छ। कमलामाई नगरपालिका 4 ढकाल गाउँकी शारदा थापालाई बिजुलीको पोलमा बाँधेर कुटपिट गरेको आरोपमा उनका श्रीमान सन्तोष सहित 7 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको प्रहरीले जनाएको छ। रिसिभी नभए पनि श्रीमानसँग सम्बन्ध विच्छेदको प्रक्रियामा रहेकी शारदाले सन्तोषको सम्पत्ति लगेपछि लेनदेनको हिसाब असुल नहुने देखेर उनीहरूले कुटपिट गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। यसमा श्रीमान सन्तोषको पनि संलग्नता रहेको प्रहरीको दावी छ।
उहाँलाई चाहिँ उहाँको श्रीमानले आफैले अलिकति यस्तो टेवा दिइरहनु भएको थियो, पछाडि बसेर धकेलिरहनु भएको थियो, उहाँ त बेहोसै जस्तो हुनुहुन्थ्यो। त्यहाँबाट मैले उहाँलाई चाहिँ उठाएर अनि अस्पतालमा ल्याएर केही पछि होस आयो, त्यो दिन त कुरा गर्ने अवस्थामा हुनुहुन्थेन, लिएर अहिले हामी उहाँसित सोध्दैछौँ कसरी भयो, के भयो, यो कसरी कसले के के गर्यो भनेर। यसमा हामी जाहेरी लिने प्रक्रियामा छौँ।
म होसमा आउँदाखेरि मलाई थाममा बाँधिएको रहेछ। अनि थाममा बाँधिसकेपछि म त्यतिकै थाममा बाँधेर मेरो हात खुट्टा यत्तिकै बाँधेको थियो। उहाँहरू आगोमा बस्नु भएको थियो, मलाई थाममा बाँधिराखेको। अनि त्यहाँबाट म 5 मिनट गर्न पनि जान नदिने, मलाई खान पनि नदिने।
प्रहरीले बेहोस अवस्थामा शारदालाई उद्धार गरेको थियो। पीडितकी बहिनीको जाहेरीपछि घटनास्थल पुगेको प्रहरीले शारदालाई उद्धार गरी अस्पताल पुर्याएको थियो। उपचारपछि उनको होस खुलेको थियो।
आज धान्यपूर्णिमा अर्थात् योमरी पूर्णिमा। प्रकृति पूजक नेवार समुदायले नयाँ अन्न भित्राएको खुसियालीमा योमरी पुन्हीसँगै राष्ट्रिय ज्यापो दिवस सांस्कृतिक उत्सवकै रूपमा मनाएका छन्।
काठमाडौँ उपत्यकाका रैथाने ज्यापु समुदायको मुख्य पेसा हो कृषि। तर बढ्दो सहरीकरणसँगै ज्यापु समुदायको कृषि पेसा सङ्कटमा पर्न थालेको छ। प्लटिङ र बस्ती विस्तारले कृषियोग्य जमिनमा कमी आउन थालेपछि ज्यापुको कृषि पेसा सङ्कटमा परेको हो। ज्यापु र कृषिबीच अन्योन्याश्रित सम्बन्ध रहेको भन्दै ज्यापु समुदायले योमरी पूर्णिसँगै 20औं राष्ट्रिय ज्यापु दिवस उत्सवकै रूपमा मनाएका छन्। ज्यापुहरूबीच आपसी एकता र सद्भाव वृद्धि गर्ने तथा परम्परागत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले काठमाडौँका 63वटा ज्यापु गुठीको सहभागितामा सांस्कृतिक झाँकीसहित ज्यापु दिवस मनाइएको छ।
कृषि पेसासित सोको सम्बन्ध भएको हुनाले हामीहरूले यस पुण्य दिनमा 2061 सालदेखि ज्यापु दिवस मनाएका हौँ। सांस्कृतिक सम्पदाहरूको संरक्षण र मौलिक बाजागाजाहरूलाई प्रोत्साहन गर्न सम्बन्धित गुठीहरूको क्षमता अभिवृद्धि गर्न र देश विदेशमा समेत प्रचार प्रसार हुन लायकको वातावरण सिर्जना गरी।
पहिलाभन्दा त सङ्कटमै परेको छ, उब्जनी छैन भन्ने हुन्छ होइन। पहिलाभन्दा त अलि धेरै छँदैछ, तैपनि अहिले डिजिटल मार्केट अनुसार चाहिँ अहिले हामीले त्यही प्रविधि अपनाउने हो भने चाहिँ त्यति नहोला, तर काम गर्न अलि गाह्रो मान्छ।
आधुनिकताकै कारण पछिल्लो समय काठमाडौँ उपत्यकाका रैथाने युवा पिँधीमा मौलिक चाड र संस्कृतिप्रति उत्साह भने कम हुँदै गएको छ। युवा पुस्तालाई जातीय पहिचान बोकेको मौलिक चाड र संस्कृतिप्रति सचेत बनाउँदै लग्नुपर्ने स्वयं युवाहरू स्वीकार्छन्।
ओभरअल पक्षबाट चाहिँ बचाउनको लागि आफ्नो यङ जेनेरेसनलाई चाहिँ हामीले सिकेको यो जात्रा, हाम्रो संस्कृतिहरू चाहिँ नेक्स्ट जेनेरेसनलाई सिकाउँदै लानुपर्छ।
नेवार संस्कृति भनेकै प्रकृति पूजक ज्यापु संस्कृतिलाई बुझिन्छ। ज्यापु समुदाय अनेकौं मौलिक संस्कृति, चाडपर्व, जात्रा, नाचगान र बाजागाजाले समृद्ध छ। ज्यापु दिवस समारोहमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहालले सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु सबैको साझा जिम्मेवारी रहेको बताए।
नेपालका चाडबाड, जात्रा पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन्। यस राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट काठमाडौँ उपत्यकाभित्रका र बाहिर रहेका ज्यापुहरूबीच मात्र नभई विभिन्न धर्म, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिकहरूबीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ गर्ने सहयोग पुग्ने विश्वास मैले लिएको छु।
मौलिक चाड र संस्कृतिलाई जीवन्तता दिन स्वयं समुदाय नै सक्रिय हुनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
किराँत समुदायले आज सघन बसोबास भएको पूर्वी पहाडी जिल्लासँगै सङ्घीय राजधानी काठमाडौँमा समेत धुमधामका साथ उधौली अर्थात् साकेला पर्व मनाएका छन्। किराँत समुदायले प्रत्येक वर्ष मङ्सिरे पूर्णिमाका दिन पितृको सम्झना र प्रकृतिको सम्मानका लागि साकेला पर्व मनाउने गर्दछन्। वैशाखी पूर्णिमामा उभौली र मङ्सिरे पूर्णिमामा उधौली गरी यी समुदायले वर्षमा दुई ठूला चाड मनाउने गर्छन्।
मङ्सिर शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने उधौली पर्व मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको सङ्केत गर्न तथा पाकेको अन्नबाली भित्राइएको खुसियालीमा धुमधामका साथ मनाइन्छ। पुर्खालाई सम्झँदै र शुभकामना आदान प्रदान गर्दै सङ्गठित रूपमा यो पर्व मनाउने गरिन्छ।
हामी अन्नबाली भित्राइसकेपछि चाहिँ ल भगवान देवता, ल भगवान प्रकृति देवता, तपाईँले एकदमै राम्रोसँग चाहिँ यो वर्ष हामीलाई चाहिँ खाने अनाज उत्पादन गरिदिनु भयो, नयाँ अन्नबाली हामीले भित्रायौँ भनेर चाहिँ धन्यवाद स्वरूप यो मनाउने चलन छ किराँतीहरूले।
किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खाहरूले उधौली पर्व परम्परागत वेशभूषामा सजिएर सार्वजनिक स्थलमा भेला भएर पितृको पूजा गरी सामूहिक रूपमा मनाउँछन्। किराँत राईहरूले साकेला, साकेन्वा, साकेवा, लिम्बूले चासोक तङनाम, याक्खाले चासुवा र सुनुवारले फुलस्यादर नाम दिई उधौली मनाउने प्रचलन छ।
ठाउँ अनुसार, यो खोला अनुसार चाहिँ हामी जुन जुन ठाउँमा बसेका छौँ त्यहाँको चाहिँ अलिकति त्यो रहन सहनको आधारमा चाहिँ हामीले अलिक फरक तरिकाले चाहिँ हामीले साकेलाहरू मनाएका छौँ। विशेष गरी हामीले यो एउटा चाहिँ पितृहरूकै नाममा चाहिँ हामीले शुभकामना दिने हो, तर ठाउँ अनुसार अलिक फरक भएको चाहिँ पाएको छौँ।
खेती किसानी र जाडो गर्मीलाई आधार बनाएर किराँत समुदायले उधौली र उभ्यौली मनाउँदै आएका हुन्।
उधौलीमा किराँती समुदायले आफन्तबीच भेटघाट गर्ने, सुख दुःख आदान प्रदान गर्ने र सम्बन्धलाई थप नवीकरण गर्ने पर्वको रूपमा यसलाई युगौँदेखि निरन्तरता दिँदै आइरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, ललितपुर।
किराँत समुदायले आज उधौली पर्व अर्थात् चासोक तङनाङ मनाएका छन्। मौलिक पर्वका रूपमा मनाइने चासोक तङनाङमा नयाँ अन्न चढाएर नुहाई खाने चलन छ। यो सँगै मौलिक र सांस्कृतिक कार्यक्रम गर्दै यो पर्व मनाइएको हो।
विशेषतः पूर्वी पहाडमा बाहुल्यता रहेका राई, लिम्बू, सुनार र याक्खा जातिले मङ्सिर पूर्णिमाको दिनलाई उधौली पर्वका नामले पुकार्दै मनाउने चलन छ। दिवंगत पुर्खा र आआफ्ना आस्थाका भगवानको स्मरण गर्दै अन्न चढाउने चलन रहेकाले यो पर्वलाई न्वागी पर्व भनिएको हो।
तागेर न्युफोङलाई चढाउँछौँ अन्न, अनि हामी खान्छौँ। यसो गर्दा हामीलाई अनिष्ट हुँदैन, हामीलाई गलग्रहण आउँदैन।
हिन्दू धर्मावलम्बीले आजकै दिनलाई धान्य पूर्णिमाका रूपमा गोठ पूजा गर्ने चलन छ भने किराँत समुदायले नयाँ अन्न चढाएर न्वागी खाने गर्छन्। चासोक तङनामका अवसरमा फिदिम स्थित सुमातलुङ मन्दिर, सिलौती, लब्रेकुटी लगायतका स्थलहरूमा पूजा आराधनासहित नयाँ अन्न विधिवत रूपमा चढाएर न्वागी पूजा गरिन्छ। यही अवसरमा किराँत याक्थुङ चुम्लुङले ठाउँ ठाउँमा अन्तर्क्रिया, छलफल र तङसिङ तक्माको आयोजना गरेको छ।
पाकेको अन्न डाँडाकाँडामा लगेर प्रकृतिलाई चढाएर, ईश्वरलाई पुकारेर चढाएर शुभकामना आदान प्रदान गर्दै वनभोज खाने, त्यसरी प्रकृतिमै वनभोज खाने, खुसियाली साटासाट गर्ने, एक अर्कामा शुभकामना व्यक्त गर्ने आदिकालदेखिको चलन यो चाहिँ उनीहरूको ठुलो एउटा चाडको रूपमा विकसित भएर गएको देखिन्छ।
प्रत्येक वर्ष मङ्सिर शुक्ल पक्ष पूर्णिमाका दिन मनाइने यो चाडलाई हिन्दूले धान्यपूर्णिमा, किराँत वर्गका याक्खाले चासोवा, सुनारले फोल स्यादर, लिम्बूले चासोक र राईले उधौली पर्वका रूपमा मनाउँछन्। यस पर्वका अवसरमा पाँचथर, ताप्लेजुङ, इलाम, धनकुटा र तेह्रथुम सहित राजधानी काठमाडौँ र आदिवासी जनजातिको बसोबास रहेका विदेशी भूभागमा समेत न्वागी पूजा, झाँकी प्रदर्शन र वनभोज खाने कार्यक्रम आयोजना गर्ने चलन छ। यो सिजनमा जाडो छल्न लेकका मानिस चौपाया सहित बेसी झर्ने भएकाले उधौली भनिएको हो।
जाडो छल्नु औलतिर झरे माछा चराचरहरू र उनीहरू चाहिँ अब फेरि पछिबाट फुल पार्नु, घुम्नु अर्थात् उँभो आएर आउने समयलाई चाहिँ उँभौली।
चासोक तङनामकै सन्दर्भमा पाँचथरको फिलिममा 10 दिनसम्म सांस्कृतिक मेला लाग्छ। संस्कृति जगेर्नाका लागि धान नाच, पालाम, ढोल नाच, बालन, सङ्गिनी, कौडा र हुर्रा आदिका प्रतियोगितात्मक कार्यक्रम सञ्चालन हुन्छन्। पछिल्लो समय चासोक तङनाम किराँत समुदायमा मात्रै सीमित छैन। यहाँका सबै जात जाति र भाषाभाषीले अँगाल्दै अपनत्व लिन थालेपछि यो पर्व सांस्कृतिक पर्यटनको माध्यम समेत बनेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
चितवनको सौराहामा 17औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। कोरोनापछि स्थगित महोत्सवले 4 वर्षपछि निरन्तरता पाएको हो। क्षेत्रीय होटल संघ आयोजक रहेको महोत्सव आजदेखि 5 दिनसम्म चल्नेछ। महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज तथा डुङ्गा दौड प्रतियोगिता हुनेछ। विगतका वर्षहरूमा हुँदै आएको हात्तीको दौड, फुटबल र पोलो भने हटाइएको छ। अधिकार कर्मीहरूले प्रश्न उठाउन थालेपछि व्यवसायीहरूले यी प्रतियोगिता हटाएका हुन्। महोत्सवमा मैत्रीपूर्ण खेलकुद प्रतियोगितासँगै चितवनको पर्यटनको सम्भावना र चुनौती सम्बन्धी अन्तर्क्रिया समेत राखिएको छ। सहभागिताका हिसाबले हरेक जस्तो चाडपर्वमा युवा पुस्ताको उत्साहजनक सहभागिता देखिन्छ। तर चाडपर्वको मौलिकता संरक्षण भएन भनेर गुनासो सधैँ नै सुनिन्छ। जनताको आवाजमा आज हामीले सातै प्रदेशमा भेटिएका युवाहरूलाई सोधेका छौँ, नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्न युवा पुस्ताले के गर्नु पर्ला?
जो जुनै जातमा जन्मे पनि प्राउड फिल गर्नु पर्यो अनि त्यसमा आफ्नो रुटसँग कनेक्ट भएर जे जस्तो हुन्छ भाषा संस्कृति जोगेर्ना गर्ने एक्टिभिटिज सँगै अगाडि बढ्नु पर्यो।
युवाले सिक्नु पर्यो, हामीले पनि सिकाउँदैछौँ।
युवाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो भाषाप्रतिको मोहलाई पहिला अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। भाषा नभइकन हाम्रो संस्कृति पनि बचाएर राख्न सक्दैनौँ।
हाम्रो संस्कृतिहरू बाहिर देशसम्म पुर्याउनु पर्यो अनि त्यसपछि हामीले डिफ्रेन्ट यस्तो अर्गनाइजेसनहरू गरिराख्नु पर्यो।
आफ्नो कल्चरलाई सो गर्नुपर्छ।
पुर्खाले चाहिँ राखेको चाहिँ मलाई चाहिँ बचाइराखेको सम्पदालाई म पनि बचाउँछु भन्ने आह्वानका साथ आफूलाई समाजमा परिवर्तनका वाहकको रूपमा चाहिँ आफूलाई उभ्याउनु पर्छ।
संस्कृतिहरू जे जति छन् त्यसलाई चाहिँ हामीले युवा पुस्ताहरूले चाहिँ रेगुलारिटी दिइराख्नुपर्छ।
पिता पुर्खाका विभिन्न ज्ञानहरू धारणाहरूको संरक्षण गर्दै यसको चाहिँ अहिलेको युवाहरूले यसको संरक्षण गर्नुपर्छ।
पश्चिमी वेशभूषा कल्चरलाई चाहिँ त्यागेर आफ्नै नेपाली मौलिकपनलाई चाहिँ त्यसको चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ।
युवाहरूले चाहिँ विभिन्न किसिमका गाउँघरमा भइरहेका हरेक साना साना कार्यक्रममा पनि सहभागी गराउनु पर्दछ।
हामी युवाहरूले पुराना पुस्ताहरूसँग उनीहरूका अनुभव र सांस्कृतिक परम्पराहरूलाई चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ।
हामीले विदेशीको सिको सिक्नु भएन।
हाम्रो संस्कार संस्कृति जोगाउनुको लागि चाहिँ अग्रजहरूबाट सिक्नु पर्यो। आफ्नो वेशभूषाहरूलाई चाहिँ अब सार्वजनिक कार्यक्रमतिर झल्काउनु पर्यो।
आफूभन्दा अगाडिको अग्रज व्यक्तिहरूसँग सिक्ने, त्यसपछि आफूले जान्ने भएपछि आउँदो पुस्तालाई चाहिँ सिकाउनु पर्छ।
हाम्रो बुवा मम्मीले गर्नुभएको संस्कार र संस्कृतिलाई बिर्सनु हुँदैन, फलो गर्दै जानुपर्छ।
स्थानीय सरकारले पनि ध्यान जानु पर्यो।
कार्यक्रमहरू गरेर यस्तो इम्पोर्टेन्ट किन हो त भनेर गऱ्यो भने पनि हामीले त्यसरी जगेर्ना गर्न सकिन्छ।
हेरेर भए पनि सिकेर भए पनि होइन, आफ्नो कल्चरलाई जोगाउनेतर्फ लाग्नु पर्यो।
यो चाहिँ राज्यको दायित्व हो। युवा पुस्तालाई तपाईँले घरमा बसेर सिकाएर हुँदैन।
स्कुलदेखिको नानीहरूलाई चाहिँ यसको बारेमा सिकाउनु र ज्ञान दिनु जरुरी छ।
जो सांस्कृतिक क्षेत्रमा भाषिक रूपमा अध्ययन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्ने।
यसको महत्त्व के हो त खास भनेर हामीले बुझाउन आवश्यक छ।
युवा पुस्ताहरूलाई बाहिर जानबाट रोक्ने,
गीत सङ्गीतको पाटोबाट पनि अगाडि बढाउनु पर्यो।
विभिन्न जात जातिहरूले मनाउँदै आएको मौलिक परम्पराहरू युवा पुस्ताले निरन्तरता गर्नु पर्यो।
अर्थ र विकास।
सरकारको लापरवाही र उद्योगी व्यवसायीको मनोमानीले धान भित्र्याउने सिजनमै चामलको मूल्य बढेको छ। भारतले जिरा मसिनो चामलको निर्यातमा रोक लगाएको मौका छोपेर उद्योगीले चामलको मूल्य बोरामै 400 रुपियाँ बढाएका छन्। यसअघि प्रति बोरा 1800 पर्ने जिरा मसिनो चामलको मूल्य 22 रुपियाँ पुगेको छ। धान उत्पादन हुने समयमा चामलको मूल्य घट्नुपर्नेमा उल्टै बढाइएको छ। गत वर्ष भारतबाट 6 लाख टन धान र 5.5 लाख टन चामल आयात भएको थियो। यस वर्ष धान आयात हुन नसक्दा नेपालमा चामलको मूल्य बढेको उद्योगीको दावी छ।
6 लाख टन पनि कोटा हामीले भारतसँग आश गरेर भारतले हामीलाई दिन सकेन। भारतले हामीलाई त्यो 6 लाख टन दिन सकेन। त त्यो 6 लाख टन जुन भारतले हामीलाई दिन सकेन, त्यो कारणले पनि अहिले बजारमा साधारण 1800 पर्ने जिरा मसिनो चामल 2200 पुगिसकेको छ। किनभने 20% ड्युटी लगाउने बित्तिकै तपाईँको क्विन्टलमा 500 रुपियाँ दाम चामलमा बढ्न आउँछ, जुन एउटा साधारण मान्छेको घरसम्म असर परिरहेछ।
सन् 2024मा हुने आम निर्वाचनलाई लक्षित गर्दै भारत सरकारले मसिनो धान र चामल निर्यातमा रोक लगाएको हो। नेपाल सरकारले G2G मार्फत चामल ल्याउने भने पनि अहिलेसम्म ल्याउन नसक्दा व्यापारीले मन लाग्दी मूल्य बढाइरहेका छन्।
हाम्रा उद्योगीहरू विशेष गरी जो मिलवालाहरू भनेका छन्, मिलवालाको नाममा जुन किसिमको चाहिँ बजारमा आतङ्क फैलिरहेको अवस्था छ चामलमा। अब हाम्रा केही चिनेका व्यक्तिहरू जुन भनौँ न, केही व्यक्तिहरूसँग कुरा गर्दा उहाँले हामीलाई भन्नुहुन्छ, आजभन्दा लगभग एक महिना अगाडि 1650, 1675मा फ्याक्ट्रीबाट निस्केको चामलको मूल्य 2250 पुगिसक्यो भनेपछि त बढी मूल्य तिर्दा चाहिँ त्यही चामल 2250 चाहिँ पाइने, त्यही सामान चाहिँ 1700मा किन नपाइने भन्ने गम्भीर प्रश्न उठेको छ।
भारत सरकारले 95,000 टन चामल दिने भने पनि त्यसको गुणस्तर र मूल्य खुलाएको छैन। त्यो 95,000 टन मध्ये सरकारले 30,000 र निजी क्षेत्रले 65,000 टन ल्याउने भनेका छन्। तर न्यून गुणस्तरको हुन सक्ने भन्दै निजी क्षेत्रले आयात गर्न आनाकानी गर्दै आएका छन्। नेपालमा हरेक वर्ष 55 देखि 56 लाख टन धान उत्पादन हुने गरे पनि माग भने झण्डै 70 लाख टनको हुने गर्दछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था सुधार गर्न के गर्नुपर्ला? ए कानुन परिमार्जन, बेसरकारी निकायबीच समन्वय र सी दोषीमाथि कडा कारवाही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुन परिमार्जनमा 38%, बेसरकारी निकायबीच समन्वयमा 34% र सी दोषीमाथि कडा कारवाहीमा 28%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चामलमा परनिर्भरता हटाउन किन नसकिएको होला? ए किसानलाई प्रोत्साहन नभएर, बी श्रम शक्तिको अभाव र सी आयातमुखी मानसिकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कर्जाको ब्याजदर घट्दा पनि ब्याङ्कहरूमा कर्जाको माग उल्लेख्य रूपमा बढ्न सकेको छैन। वस्तुको माग बढ्न नसकेपछि लगानीकर्ताले अहिले पनि थप लगानी गरेर उत्पादन बढाउने आँट गर्न सकेका छैनन्। 5 महिना यता भएको कर्जा प्रवाहको स्थिति हेर्ने हो भने सरकारले लिएको 6% आर्थिक वृद्धि हासिल गर्न कठिन हुने विज्ञ बताउँछन्। 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कर्जा वृद्धि दर यो वर्ष 15% हुनुपर्छ, तर अहिले 4.4% मात्रै छ। गत वर्ष 14 देखि 15% रहेको कर्जाको ब्याज अहिले 12% हाराहारीमा झरिसकेको छ। पछिल्लो समय नियमित घटिरहेको निक्षेपको ब्याजले आगामी दिनमा कर्जाको ब्याज घटाउने निश्चितता प्रदान गर्दा पनि लगानीकर्ताहरू ऋण माग्ने आँट गर्न सकिरहेका छैनन्, जसका कारण ब्याङ्कमा अहिले पनि 6 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएर बसेको छ।
चाहिँ एउटा उद्योग व्यवसाय मैत्री वातावरण चाहिँ विगतमा चाहिँ हुन सकेको अवस्था छैन, हैन। विभिन्न किसिमको कडा चाहिँ रेगुलेटरले चाहिँ नियम निष्कासन गर्यो। त्यसमा चाहिँ मान्छे उद्योगी व्यवसाय चाहिँ पिरोलिएको गिजलिएको अवस्था थियो, हैन। अहिले आएर गएको हप्ता एउटा ब्याङ्कले केही नीति दरहरू घटाएकोले केही ब्याज दर 1-8% घट्ने चाहिँ सङ्केत देखेको छ, हैन। यो अर्थतन्त्र चलायमानको लागि हाम्रो मुलुकमा सिङ्गल डिजिटको ब्याज दर हुनुपर्छ।
अहिले कर्जाको ब्याजदर कोभिड अघिकै हाराहारीमा आएको छ, तर यसअघिको उच्च ब्याजदर र त्यसले बढाएको महँगीका कारण क्रय शक्ति बढ्न नसकेकाले उद्यमी व्यवसायी लगानी बढाउन खोजिरहेका छैनन्। सरकारले अहिलेसम्म 39 अर्ब मात्रै विकास खर्च गर्न सकेको छ। न्यून खर्चका कारण निर्माण सामग्रीको बजारमा माग हुन नसक्दा पनि कर्जा बढ्न नसकेको हो।
लगानीका परियोजनाहरू निजी क्षेत्रसित पनि भएको देखिएन। निजी क्षेत्रको पनि ताक घर जग्गा, सेयर बजार अनि सरकारको रणनीति पनि घर जग्गाको मूल्य र सेयरको मूल्यमा हुँदा यो अवस्थामा आइपुगेका हौँ। अब हामी कहीँ कतै जान सक्ने अवस्था छैनौँ जबसम्म हामी विकासको रणनीति, विकासको जुन मोडल परिवर्तन गर्दैनौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीचको युद्ध आज 81औं दिन पनि जारी रहेको छ। पछिल्लो 24 घण्टामा इजरायली हमलामा परी 250 प्यालेस्टाइनीको मृत्यु भएको गाजाका अधिकारीहरूले बताएका छन्। यसमध्ये 100 भन्दा बढी मगाजी शरणार्थी शिविरमा भएको आक्रमणमा मारिएको जनाइएको छ। त्यस शिविरमा अझै कैयौं परिवार भग्नावशेषमा छन्। इजरायली सेनाले गत 24 घण्टामा गाजा क्षेत्रको 100 स्थानमा छापा हानेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा युद्ध नरोकिने अडान दोहोर्याएका छन् भने बन्धकका परिवारले उनको भनाइको विरोध गरेका छन्। यसैबीच इजरायली सेनाका पूर्व प्रमुख ड्यान हालुट्जले इजरायलले गाजा विरुद्धको युद्ध हारिसकेको टिप्पणी गरेका छन्। जितका लागि नेतन्याहुले आफ्नो पद छाड्नुपर्ने उनको भनाइ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता काठमाडौँ रेजर्सलाई 3-0 गोलले हराउँदै ललितपुर सिटी नेपाल सुपर लिगको दोस्रो क्वालिफायरमा पुगेको छ। दशरथ रङ्गशालामा उल्लेख्य समर्थकबीच भ्याली डर्बीको प्रतिस्पर्धात्मक खेल सुरु भएको थियो। खेलको 20 मिनेटसम्मको आक्रमणमा गोल हुन नसकेपछि ललितपुरले पोसेसन फुटबल खेलेको थियो। 36औं मिनेटमा इमोह इजिकेलले गोल गरेपछि ललितपुरले अग्रता बनायो। त्यसैगरी पापा इबो केबेले पहिलो हाफको 1 मिनेट बाँकी रहँदा गोल थपेपछि ललितपुर 2-0ले अघि पुगेको थियो। लिग चरणमा काठमाडौँ विरुद्ध बेहोरेको हारको बदला लिने उद्देश्यका साथ मैदान उत्रिएको ललितपुरले दोस्रो हाफमा पनि गोल थप्यो। खेलभरि आक्रमण कायम राखेको ललितपुरका लागि इजिकेलले 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। निखिल कदमको फ्री किकबाट इजिकेलले हेडर गोल गरेका थिए। खेलको 74औं मिनेटमा ललितपुरका केबेलाई लडाएपछि रेफ्रीले काठमाडौँका कप्तान अन्जल राईलाई रातो कार्ड देखाए। अन्तिम 15 मिनेटका लागि काठमाडौँ 10 खेलाडीमा समेटिएको थियो। आज काठमाडौँका युसुफ थपलिया, सोखरुक र जुनियरको अट्याकिङ लाइन असफल रह्यो। ललितपुरको डिफेन्सलाई चिर्ने प्रयास सफल भएन। अघिल्लो सिजनमा ललितपुरलाई 3-0ले नै हराउँदै काठमाडौँ फाइनलमा पुगेको थियो। यो सिजनमा ललितपुरले सोही अन्तरको जित दर्ता गर्दै जवाफ दियो। उसका गोलकिपर जोफ्रे बाल्टुसले भने लिगमा पाँचौं पटक क्लिन सिट राखेका छन्। नेपाल सुपर लिगमा भोलि कुनै खेल छैनन्। पर्सा क्लब 11लाई हराउँदै नेपाल पुलिस क्लब वीरगञ्जमा जारी नेपाल प्रो क्लब च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ। वीरगञ्ज क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा पुलिसले पर्सालाई 25 रनले हराएको हो। पर्साले टस जितेपछि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 6 विकेट गुमाएर 124 रन बनाएको थियो। ओपनर सुनिल धमला शून्यमा बोल्ड भए। दिलीप नाथ पनि शून्यमै अनिल शाहको एलबीडब्ल्यू धरापमा परे। पर्साका शाहले पहिलो ओभरमै 2 विकेट लिँदा पुलिसले 2 रन मात्रै बनाएको थियो। तर कप्तान आरिफ शेखले 52, अमृत 22, अमृत श्रेष्ठले 26 र करण केसीले 29 रन जोडेपछि पुलिसले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। पर्साका सांसद मन्सुरी र Rupesh सिंहले 1-1 विकेट लिए।
Beautiful bowling. That was close. And bowling by Lalit Rajbanshi. Heroes battling it out in the middle. Beautiful.
सन् 2023मा विश्व फुटबल उतार चढावपूर्ण रह्यो। महिला फुटबल टिमले विश्वकप जितेपछि स्पेनिस फुटबल सङ्घका अध्यक्ष लुइस रुबियालेसले गरेको विवादास्पद चुम्बन, म्यान्चेस्टर सिटीको ट्रेबल, मेसीको कीर्तिमानी 8औं बेलुन्दो, चर्चित खेलाडी साउदी प्रो लिग खेल्न जाने होड तथा ब्राजिल अर्जेन्टिना बीचको विवादास्पद अन्तर्राष्ट्रिय फुटबल यस वर्षको निकै चर्चामा रहे। यस्तै सन् 2030 को विश्वकप 3 महादेश, 6 देश र 12 मुख्य सहरमा गराउने फिफाको प्रस्तावले यो वर्ष चर्चा बटुल्यो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।